Hello hello guys, welcome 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 guys. आज म फेरि जाँदैछु उता त्यो सिकु भन्ने ठाउँमा जाँदैछु होइन, उता त्यो हिमाल छ नि, हो त्यो ठाउँमा जाँदैछु। म घरबाट हिँडिसकेँ, यता मम्मीले तयारी पारेर हिँडिसक्नुभयो। ल म जाँदैछु गाइस। हुन्छ हुन्छ, भोलि भए होइन, म भोलि दिनमै आउने हो, भोलि चाल सकालै सकालै आइजाने हो। ल यता बार्खो छ हाम्रो, यता बाँध्या रहेछ पाइपमा। ल ल त मम्मी, बाइक यहाँ एकैछिनमा पुग्छु म होइन। साथीहरू सबैजनाले हेर्न सक्नुहुन्छ। घरबाट हिँडिसकेको छु म। उता कर्णाली नदी हो, कर्णाली नदीमा देखाउँछु म तपाईँलाई होइन। सब हेर्नु होला तपाईँहरूले। कपडा यस्तो धुलो छ, कपडा यताउति नधोएर आएको दिनबाट मैले एकचोटि मात्रै नुहाएको छु म। 10 गते पुगेको, आज 19 गते भएको, एक दिन मात्रै नुहाएको छु मैले। त्यही भएर अनि दिमाग खराब भइरहेको थियो। ल गाइस, एकछिनमा भेटौँ ल। म अहिले हाम्रो गाउँमा आइसकेको छु। हाम्रो किनकि छुट्टै घर छ नि त, अनि त्यहाँबाट जानलाई म अब गाउँबाट जान्छु भनेर आइसकेको छु होइन। यस्तो छ हाम्रो गाउँ। के गर्दैछन् यता केटाहरू? हाम्रो देउता हो यो।
दाजु के बना भाइ?
खेल्दै हो, गोटी खेल्दै। तेरो नाम के भन्?
अभिलाष टमाटर।
तेरो नाम?
विशाल टमाटर।
तेरो नाम त मेरो के पर्छस् भन्?
हुकुम टमाटर।
के आउँ अरे तेरो?
बाई।
म अहिले सिकु जान लागेको केटाहरू।
ल बाई।
ल यो हाम्रो देउताको थान हो, धलपुरा। धलपुरा मस्टाकी जय। जाँदाखेरि ढोगाउनु पर्छ। ल गाइस, म उता गाउँबाट जाँदैछु। हाम्रो गाउँ यस्तो छ।
हामी क्यामेरा हेर्दै।
के भने? यो यो ऊ नि हेर, श्याम बाँदर चाहिँ आउने हुँदी नि हेर यो।
अब बन्द।
असले त हो त्यो ज्याकेट यार, दादा सिल्ली हाल त अक्का ज्याकेट लगाइकन खाऊ त। यो कुकुर छ होइन, यसले दुई चार शब्द भन्छ। यो घर बड्डुङ्गा हुने कि? यो छ चुल्के बाँदर। यसमा पर हाम्मा कहाँ पाहुना लाग्न आएका यहीँ जोही भगाइलिने भन्दा नि यहाँबाट। ट्याक्क। ल है गाइस, यताबाट जान लागेको छु म, सिकुको यात्रामा निस्किसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ गाइस। यो चाहिँ हाम्रो घर हो, पुरानो घर होइन गाइस। यो पुरै भत्किन लाग्छ, यो हाम्रो पुरानो घर हो। यो घर हाम्रो हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो छ हाम्रो घर होइन, पुरानो घर हो, यो गाउँ पुरै यस्तो छ हाम्रो गाउँ। केराको थानहरू छ, यस्तो छ। यता पनि केराको थानहरू छ। के पारी यस्तो ठाउँ छ। यस्तो जान लाग्छु गाइस। यस्तो छ ठाउँ होइन हाम्रो। यो पहिला पुरानो दिन हो नि हिँड्ने बाटो, पुरानो दिनमा हामी यहीबाट हिँड्थ्यौँ होइन। म जाँदैछु, तपाईँले देख्न सक्नुहुन्छ। भ्लग तयार हुँदैछ गाइस यहाँको। यस्तो छ बाटो होइन। यसलाई हाम्रो गाउँको नाम ऊ त्यो ढुङ्गा छ नि, हो त्यो ढुङ्गाले राखेको नाम बडढुङ्गा भनेर होइन। बडढुङ्गा भनेर त्यही ढुङ्गाले नाम राखेको हाम्रो। यस्तो छ ठाउँ।
ठुलो छ ढुङ्गा गाइस, कम त ठुलो छ ढुङ्गा। ए यताबाट भिड छ। हेलो हेलो साथीहरू, यस्तो छ। अनि हाम्रो गाउँ उता त्यो हो होइन, हाम्रो गाउँ उतै जाँदैछौँ सिकु होइन। यताबाट चिप्लेटी खेल्ने हामी। ओहो, यताबाट तल उल्टो पल्टेर चिप्लेटी खेल्नुपर्छ होइन। यो ढुङ्गो यस्तो छ। पहिला हामी यताबाट पिछा फेरेर अनि यता निकाल्थ्यौँ क्या जमानामा स्कुल जाँदाखेरि। हेलो गाइस, हाम्रो यता अङ्कल आन्टी हुनुहुन्छ होइन, अनि के सोध्न लाग्नु भएको छ, म पनि जान्दा छु। यता हाम्रो गाउँ होइन, ट्याक्क पारामा। के भन्नुभयो आन्टी? अँ ए ऊ क्यामेरा ट्याक्क। यता अङ्कल हुनुहुन्छ हाम्रो, के भन्नुहोस् अङ्कल दुई चार शब्द।
के भन्नु के भन्नु?
अँ यसलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला, भर्खरै यो गर्न लाग्छ, अघि बढ्न लाग्छ भन्नु न।
लाइक गर्ने पनि त रहेछ, लाइक गर्ने पनि त रहेछ।
कहाँ भन्नु के तपाईँहरू? अँ हुनुहुन्छ, हाम्रो अङ्कल हुनुहुन्छ होइन। अनि यता पारामा यो हाम्रो गाउँमा होइन, योभन्दा माथि स्कुल छ। म ऊ त्यो गाउँ जान लागेको हो।
के जाने? के जाने?
त्यो खै कहाँ भाइको नुहानी छ अरे देखेको
को भाइ? को भाइ?
त्यो खै क्या म बस्न सक्दिनँ, म जाने।
बाजे गइरहेको नै।
बाजे पनि जानुभयो कतिखेर?
तल
ए
बाजे हात त्यसलाई कसरी गयो है?
हुन्छ हुन्छ, बाजे पनि जानुभएको छ अरे हाम्रो। अब त्यो भेट हुन्छ बाजेसँग, अनि म एक्लै जान लाग्छु। हजुर यस्तो छ ठाउँ हाम्रो होइन। हजुर तपाईँहरूले भलक देख्नु होला अन्तिमसम्म। बाटो यस्तो यस्तो छ हाम्रो त, उकालोमा हिँड्न झ्याउ लाग्छ क्या गाइस मलाई होइन। भोलि फर्किँदाखेरि म उकालो कम त छ, लास्टै दिमाग खराब हुने क्या उकालोमा हिँड्नलाई, किनकि मोटाएँ नि त म, त्यही भएर उकालोमा हिँड्न झ्याउ लागिरहेको मलाई। यस्तो त हामी पहिला स्कुल जाने बाटो, पहिला म सानो हुँदाखेरि तल स्कुल पढ्थेँ, 5 क्लाससम्म मात्रै छ। स्कुल जाने बाटो हो यो, देख्न सक्नुहुन्छ यो स्कुल जाने बाटो हो। के छ सिकु? सिकु जान्ला? त्यो भाइको न्वारन छ कि
ठिक छ भनेर
भलक के भन न भलकमा।
के भन्नु जान्दैन क्या, भोलि भन्नु होला।
यिनी मेरो दोस्ती हुन् होइन गाइस,
भोकै हो चित्त लागेको
यिनी मेरो दोस्ती हुन्। अनि यता भेटाएको छु सिकु जाने क्रममा।
बाटोमा
लाइक कमेन्ट सेयर गरिदिनु भन नि त।
पठाएको थिएँ त मैले गरेँ नै।
ए भन न गर भनेर।
ल लाइक कमेन्ट गरौँ न होइन, अरू के गर्नु पर्यो? हुन्छ है।
ल भोलि भेटौँ है। सिकु जान्ला ए भाइको नुहार्ने छ अरे त्यहीँ। उता कर्णाली नदी होइन गाइस, तपाईँले देख्न सक्नुहुन्छ कर्णाली नदी बगिरहेको छ। म उता उता ठाडो बाटोबाट हिँडेर आएको, उकालोमा त हिँड्न सकिनँ गाइस। इयरफोन खस्यो मेरो, कताको इयरफोन नै खस्यो गाइस। हिँड्दै हिँड्दै गीत बजाएर हिँडिरहेको थिएँ। हेलो हेलो गाइस, अब म जाँदैछु होइन। यहाँदेखि म यो ठाउँबाट सिधै तल त्यो नदी छ नि, त्यसमा पुग्नलाई म कति टाइम लाउँछु होइन। ल गाइस, मेरो टार्गेट रहेको छ यहाँबाट त्यो नदी छ नि, कर्णाली नदी हो त्यो हाम्रो होइन, कर्णाली नदी हो। त्यो पुलमा जान मैले कति टाइम लाउँछु तपाईँहरूले ख्याल गर्नु होला है त गाइस। ल सुरु भयो गाइस, ल सुरु। यस्तो बाटो छ गाइस होइन, के गर्ने ठिकै तपाईँहरूले गाइस क्यामेरा हालिन सक्छ है गाइस, माइन्ड नगर्नु होला। कानमा इयरफोन लगाएर पुष्पा फिल्मको गीत सुनेर हिँडिरहेको छु गाइस। के भन्ने लडेको यार, ऊ त्यो नदी जानुपर्ने छ, खिचेको छ कि छैन। यति दुःख गरेर भिडियो बनाउनु पऱ्यो, लास्टमा नखिचेको रहेछ भने गाह्रो हुन्छ नि त गाइस। कस्तो बाटो छ कि गाइस, एकछिन चिप्ल्यो भने गयो, चिप्लिनु भन्दा नि खुट्टा मर्किन्छ क्या, भाँचिन्छ त्यस्तो ढुङ्गामा। ओ त्यो नदी आयो। कानमा इयरफोन लगाएको छु होइन। हो इयरफोन खस्यो, इयरफोन कहाँ खस्यो फेरि? ओ इयरफोन खस्छ गाइस। ओ जुत्ता पनि जान्छ। ओ यस्तो बाटो छ, मरिन्छ।
अय्या कता जानु लाग्नुभयो? दर्शन म भयो 8-9 दिन।
कहिले त्यो बोटीको दुध लिएर त कहाँ
काठमाडौँ।
गुरुबार जान लाग्यो होला,
हजुर अँ अँ युट्युबर।
गुरुबार जाने कि के हो? हेर्दै फोटो लिएको
के खाएको? बिस्कुट खाएको?
अँ भन्
के बिस्कुट हो? यसको नाम के हो?
गाडी कि
नाम के हो तिम्रो?
भन् मिलन बराल भन्
मिलन बराल हो? हो र उता त्यहाँबाट कति मिनटमा पुग्नु भनेर भिडियो बनाएको थिएँ।
कति हप्ता कति
लगभग घरदेखि यहाँसम्म 10 मिनट जति होला।
पैसा त 10 मिनट जति लाग्यो, कपिलधाममा कति लाग्यो?
हप्पा त धेरै लाग्ने हो।
हप्पा भएको थियो, त्यो हप्पा त ढिला हप्पा हप्पा चाहिँ त्यो ल्याउँदा अहिले ल्याउँदैन, त्यहाँको ल्याउँदैन।
अँ पार पारी त्यही हो। ल्याउँदैन उता उता त्यहाँ पुग्नु पर्ने।
रुपियाँभरि खान लाग्यो न खाएन अन्य हो कि नै
अँ
बुवा कहाँ कहाँ
भाइ पढिरहेछ के गर्छ म त कमाउँदा कहाँ पढ्नु।
मान्छे या त
म त्यो ब्रोइलर तल्लामा उ गर्ने, ब्रोइलर तल्ला निकाल्ने मेसिनबाट।
पहिला पहिला कति दियो?
ब्रोइलर 15-16 हजार। हजुर एकचोटि हो मोलको भएर ल गाइस, म त्यो खोला पुग्न धेरै टाइम छैन। ठ्याक्क अब यताबाट जान्छौँ अनि दौडेर ठ्याक्क सिधै चिप्ल्यो भने त सिधै तल उहाँ भागतारी सिधै खोला त्यो नदीमा सिधै खोला भन्छ म नदी हो कि कर्णाली नदी भने त्यही हो कि गाइस, त्यस्तो बाटो हो। ए जुत्ता पनि जान लागिसक्यो, खुट्टा लास्टै दुख्ने रहेछ गाइस, के गर्ने, खुट्टा दुखिरहेको छ मेन कुरो, पछाडि दुखिरहेको छ कि यस्तो ओह्रालोमा दौडिनलाई कम त गाह्रो हुन्छ। तपाईँहरूले देख्दैमा गाह्रो भइसक्यो होला तपाईँलाई। बाटो पनि खतरा छ क्या गाइस, क्यामेरा बचाएर हिँडिरहेको छु गाइस। अरू त ठिकै हो, म मरे त जे हुन्छ क्यामेरा फुट्छ भन्ने हो क्या गाइस, त्यही भएर लास्टै गाह्रो हुने रहेछ कि कहिले नदौडे बिहान बेलुका छिटो सुतिन्छ गले लागेर। ओ यसमा बाढी आएर रहेछ। या बाटो यस्तो छ गाइस। के अरे भिडियो बनाउँदा बनाउँदै के गोप्रोमा ऊ भनिरहेको छ कि गाइस, के अरे के सोलोले कास्ट, के सोलो कास्ट के फेल के के भन्छ क्या, खोइ के भन्छ, मैले फेरि भन्यो भने स्क्रिनसट गरेर देखाइदिन्छु तपाईँलाई होइन। त्यही भन्छ कि भिडियो बनाउँदाखेरि बिस्तारै दौडिनु पो भने हो कि के थाहा, त्यही भन्छ के राइट सोलो प्लिज के के भनिरहेको छ क्या क्यामेरामा। अनि फेरि मेमोरी कार्ड निकालेर हालेको, धन्नै मेमोरी कार्ड हराएको कि। यस्तो छ बाटो होइन, अब देख्न सक्नुहुन्छ गाइस। अनि जाँदैछु म, पसिना यस्तो पानी खतरा दुख्यो, मर्नु भयो गाइस यार। Oh my God.
खतरा भयो कि गाइस। अब कर्णाली नदी पुग्यो, अब रोडमा पुग्यो। पहिला यो रोडमा हेलिकप्टर बसेको थियो, हामी आउँथ्यौँ कि हेर्नलाई पहिलोचोटि। फाइनल्ली पुग्यो। अब उतापट्टि नदी छ उता उता म त्यहाँबाट दौडेर आएको, माथि माथि लास्टबाट। ल कति टाइम लाग्यो तपाईँहरूले गेस गर्नु होला गाइस। अब त्यो पुलमा पुगिन्छ। त्यो पाख खुट्टा दुख्यो, पछाडिको पाख यस्तो दुख्यो। बरु उकालोमा हिँड्यो भने केही हुन्न क्या, ओह्रालोमा हिँड्यो भने लास्टै खुट्टा दुख्छ कि गाइस। ओह्रालोमा उकालोमा हिँड्यो भने थकाइ लाग्छ, ओह्रालोमा हिँड्यो भने खुट्टा पुरै भइदिन्छ क्या, के अरे पछाडि पुरै चल्नै नसक्ने भइदिन्छ क्या। ओह्रालोमा हिँड्न गाह्रो हुन्छ नि त। वान मिस गेम फिनिस हुन्छ क्या खुट्टा चाहिँ केही यस्तो जस्तै मानौँ खुट्टा हिँडिरहेको खुट्टा यस्तो भइदियो भने कि अनि गाह्रो हुन्छ नि त। त्यही भएर गाई बिस्तारै हिँड्छु भनेको टार्गेट राखेको थिएँ नि त मैले यहाँ आउनुलाई। फाइनल्ली पुग्यो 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 यार कर्णाली नदीमा। फाइनल्ली पुग्यो पुग्यो गाइस नदीमा है। 4 मिनटको टार्गेटमा पुगिसकेको छु। के छ केटाहरू,
ठिक छ यार,
कहाँ कहाँ जानु के छ?
यार को त हो भने के
मैले कहिले हो म सिको जानु लाग्यो यार।
टिकु जान्ला। अनि के छ खबर?
एकदम ठिक छ, आफ्नो चाहिँ भन्नु भलक भएर टार्गेट थियो क्या घरबाट कति औलो कतिमा पुग्छु भनेर दौडेर आएको यार पुरै।
भलो गइरह। के के छ नि?
सिकु फुपूको छोराको न्वारो छ कि
ए त्यही भएर हो।
अरू त सन्जय केटाहरू।
ए ठिक छ यार, बेलुका रमाइलो हुन्छ है, बेलुका रमाइलो हुन्छ।
कहिले आएर हुन्छ होला।
कहिले
म भयो 8 9 कहाँ जानु लाग्यो केटाहरू?
झार्दिङ थियौ तिमी होइन? अरे ठिक त लाग्यो कहिले आइदिने होइन, मोबाइलमा रमाइलो हुने के त्यहाँ रमाइलो चाहिँ गर्न पर्छ।
फाइनल्ली कर्णाली नदी पुग्यो है गाइस। दुईजना साथीहरू छन् होइन, भेटिएका छन्, चिसो पुलमा बसिरहेको रहेछन्। ल के भन नि त
के भन्नु यार, रमाइलोको लागि आएको। अनि अब होइन यता के भन्नु,
के गर्न आएको यता?
मेरो खासमा अब के को लागि भने यता रमाइलो गर्नको लागि आएको, घुम्नको लागि घुम्नु अब यताउता घुम्यो, माछा खाइयो, माछा पनि होइन, कति माछा खाइयो।
ए कर्णाली नदीको माछा खाइयो? कहाँ पाउँदा माछा? उता पारी आउँछ।
त्यहाँनिर पाउँदो रहेछ।
कति हो दाम एक प्लेटको
अब 250 250
भन्नु त के भन्नु?
250
250 रुपियाँ प्लेट। हाफको कति पऱ्यो त त्यसमा यार?
भनेपछि केही 100 कति पऱ्यो नि, कति कति पऱ्यो नि?
ल गाइस, कर्णालीको माछा 250 रुपियाँ प्लेट छ। तपाईँहरू खान चाहनुहुन्छ भने यो क्यामेराबाट आउनु होला। ल उताबाट दौडेर आएको के गर्ने। हेलो गाइस, होइन म अब यता आधी बाटोसम्म पुगिसकेको छु उताबाट आएर। अनि यता चाउचाउ पनि किनेको थियो, अनि पिरो चाउचाउ थियो, पिरो चाउचाउ पनि खाएको। अनि यता खानासँग चाहिँ चाउचाउ छ, अनि अब फुपूलाई पनि लगिदिनु पऱ्यो भनेर। ल गाइस, अब यता पानी पनि थियो, यता मूल छ होइन कताबाट, अनि पानी पिएर अब हिँड्न लगाएको होइन। चाउचाउ खायो, पानी पनि खायो, पनि गइन्छ गाइस। चाउचाउ पिरो रहेछ लास्टमा, यस्तो पिरो चाउचाउ रहेछ कि के गर्ने।
अब सुर्खेत पुग्न लाग्छौँ। यस्तो बाटो छ गाइस। यो पारि यताको चाहिँ राजकोट, यो चाहिँ राजकोट हो, यो चाहिँ पत्थर झर्ना गाउँपालिका होइन गाइस। ल है गाइस, ऊ त्यो माथि माथि त्यो ठाउँबाट आएको हो म। अनि यस्तो छ ठाउँ होइन, हिँडिरहेको छु। धेरै ढिलो भइसक्यो, म बिस्तारै बिस्तारै हिँड्छु होइन। ब्रोइलर कुखुरा जस्तो भइयो मोटाएर, अनि हिँड्नै सकिरहेको छैन। कसरी पुग्ने भन्ने प्लान छ। उकालो छ धेरै। भोलि बिहान फेरि घर जाँदाखेरि कसरी जाने हो, त्यो अघि हिँडेर आउँदाखेरिको उकालो देख्नु भएको थियो नि हो, त्यो उकालोमा कसरी हिँडेर जाने हो, ओह्रालो कस्तो थियो, त्यसमा हिँडेर जानुपर्ने भएको छ। गाइस के गर्ने, रित्तो त हिँड्न सकिन्न, झन् केही सामानसँगै कसरी हिँड्ने हो। यस्तो छ ठाउँ। ऊ त्यो चुली हिमालय माथिको त्यो होइन गाइस, यस्तो छ बाटो नि, यस्तो छ। ऊ स्याल रहेछ यार, स्याल गयो उता। ल है गाइस, उता डान्स गरिरहेको छन् चारको मान्छे, चर्चा गराउन आएको मान्छे। हजुर हजुर, खै नानी डान्स गर त, गर न, गरिरहेको छु त डान्स। हात ल यता आइ भन, आइ भन बाबु, यस्तो गर। डान्स गर्दा देखिएको थियो त।
ल है गाइस, फाइनल्ली म फुपूको घर पुगिसकेँ र यता पुगेर खानासाना खाएर यता जग्गी बस्न तयार भइसकेको रहेछ। अनि काम गर्दै हुनुहुन्थ्यो सबैजना। अनि म अघि नै पुगेर खाना खाएर अनि एकछिनभित्र हेर्न आएको म र सबैजनाले।
ठुलो बार्छ
सब कुरा नौगरो काट्यो आउँछ कहाँबाट आएको?
हिँड्दै। सुन्नु भएन, सुन्नु भएन।
कहाँ त्यो कहाँ
रुपियाँ पोलिगे।
5 रुपियाँ हाल्नु अरू।
सब गाउँ हौ गरेर बाउले हराउने
हाल तल मुखी हाल, तल मुखी हाल, तल मुखी, तल मुखी हो। अब उत भएको
हामफाल्न लाग्यो माथि, माथि फटक हाल्न लाग्यो।
हेर भाटोबाट।
घुर्र पर्छ त।
दिदी पनि दिदी आज दिदी
दिदी मेरो घर थियो।
दिदी एकैचोटि ल्याएर
अब अट्टाले भाडा दियो, मेरो घरमा
भोलि भन्दालाई छुट्टी
तिमीले
खर्च हाल्नु त।
दिदी अक्को
भन्दा ढाकाले ल्याउने आउँछ।
के भात खाने बेला हुन्छ यहाँ जनक।
जो जस्ता
आउरा।
किसा फेरि
खाऊ
यो पर्सेको हुँदै भएन, तैँले पर्सेको हुँदै भएन।
साल फाल
दिदी पाल्ने होइन कि
तैँले पर्सेको हुँदै भएन भाइ।
के भयो पागल बाहिर बनाउनु भित्र 500 डाङ्गे बाजे सुख सुख काहीँ पनि छौ होइन त, सब इतिहासमा बुझाइदेऊ। परी छोरो होइन त हेर।
कहाँ छु सोचे होला होइन यसले।
तेरो चित्त बुझायो
म त 10 रुपियाँ दिए पनि त अङ्कल डायो बजाउने हो त म। तिमी त सग्रा गोटी त ढुलो भने म त हाट आएको हम नमः शिवाय भन्ने बेला आएको हो कि म कम बजाएँ, त्यो अहिले आएका हो कि जग्गा दिने बेला चाट काटेर दिने बेला बाहिर मैले खाइदिएँ, तिमीले खायो क भन्दा म बाहुन हो, म जाने भन्दा सग्रा गोटी त रहिजाने त।
पर्छ पर्छ।
उठा आफ्नो गल्तै त छैन भाइ, भनेको छ
गोसाइँ झल्पुरा अझ पनि केही चित्त बुझिएन भने त्यो पनि भन्नु, कोही कुयो मिल्यो भने त्यो पनि भन्नु होइन। यो किन नुहानीको पाठ हो, चित्त बुझिकन हो ट्याक्क पर्छ नि होइन।
गाउँमा कोही कोही बाबा बोल्यो भने तल रक्सी खाएर यहाँ हामी।